यो चाहिँ गाडी हिँड्ने रोडमै रेड।
ल यो चाहिँ
यो मात्रै बनाउनु बाँकी छ, जम्मै बनाइसक्यो। भित्र माथि डेन्जर हुन्छ नि यस्तो त है।
अँ
यसले ढाडे काम गर्दैन भने त मान्छे सिकिन्छ।
त्यही त।
अर्को नि
अर्को नि आयो,
इन केस यसले काम गरेन र अनि त्यहाँ जाम पऱ्यो भने त त्यो रोकिँदैन ठाउँमा
सकियो,
रोकिन्छ,
रोल
सकिन्छ। त्यही पनि अब कन्ट्रोल
मिल्छ
तर रोकिन्छ होला। यो अर्को लामो रेल जस्तो हुँदैन होला,
होइन? त्यो लामो पनि रोकिन्छ, रोकिन्छ त।
तर त्यहीँको त्यहीँ त रोकिँदैन लामो त होइन, त्यो ठुलो लामो हुन्छ नि इन्डियातिर, त्यस्तो त रोकिँदैन होला।
त्यस्तो ठुल्ठुलो खालको छैन यहाँ। त्यहाँ त फेरि फास्ट ट्रेन पनि छ नि त लङ रुटको लागि, जस्तै मेलबोर्न जाने अनि क्विन्सल्यान्डतिर जाने चाहिँ ट्रेनहरू त फास्ट ट्रेन छ नि यहाँ। ट्रेनमा फेरि प्लेनमा भन्दा पनि महँगो छ टिकट।
यहाँ है
हामी यतिखेर कहाँ जाँदैछौँ दाइ?
Dee Why beach,
Dee Why Dee Why
Dee Why
Dee Why beach,
Dee Why
Palm Beach
Palm Beach जाँदैछौँ। हामी त्यहाँ गएर माछा मार्नेछौँ। बाटो अत्यन्तै चिप्लो छ, सरर गइरहेछ गाडी। लगभग हामी आधा घन्टा जति चाहिँ अलिक बढी नै हिँडिसक्यौँ होला। हाम्रो समर हिल, हाम्रो ग्रान्ड
Granville
हिलबाट यसरी कहिलेकाहीँ बाटोमा एउटा बाइक पनि देखिन्छ, मोटरसाइकल पनि छ है। र यहाँ चाहिँ बाइक चढ्दाखेरि चाहिँ उसले चाहिँ ज्यानमा एकदमै के भन्छ त्यो बाइक चढ्दाखेरि लाउने सेफ्टी लुगाहरू लाएर चाहिँ नि चलाउनु पर्ने हुँदो रहेछ, नत्र नपाइने। त्यो पनि एउटा नौलो कुरा हो। यहाँ यता हुनुहुन्छ हाम्रो शिव दाई। शिव दाई चाहिँ हाम्रो एकजना दाई हुनुहुन्थ्यो। हामी युरोप टुरको चाहिँ नि बेल्जियममा हामीलाई एकदमै सहयोग गर्नुभएको थियो। उत्तम दाई, उत्तम दाईको दाई हुनुहुन्छ। फेरि यता फेरि दाईले फेरि सहयोग गर्नुभयो। आजको हाम्रो इन्टरनेसनल गाइड दाई र एकदम खुसी लागिरहेको छ दाई। हामी के भन्नुभयो, के ठाउँ?
जाने हामी Dee Why Palm Beach
Dee Why Palm Beach जाँदैछौँ। त्यहाँ पक्कै हामी त्यहाँको सबै दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। हेलो, यतिखेर हामी एउटा के ठुलो समुद्रको छेउमा आइपुगेका छौँ होइन। तपाईँहरूलाई हामी देखाउनेछौँ
आएका छौँ।
पाम बिच। यो चाहिँ पाम बिच हो।
हालमा छौँ हामी। उता पछि चाहिँ अल्छी धुर्पे पनि खिच्दैछ, एकदमै चिसो छ।
हेलो,
मैले यो ज्याकेटभित्र अर्को ज्याकेट पनि लगाएको छु जाडो भएर होइन।
मेरो चाहिँ खासमा धेरैवटा ज्याकेट नभएर एउटा मात्रै लगाइरहेको छु ल।
अनि
तपाईँहरूलाई देखाउँछौँ हामी समुद्र।
यो हावाले पनि हानिरहेको छ, चिसो चिसो छ। यहाँ दाईहरू हुनुहुन्छ हामीसँग। दाई नमस्ते है, सबैलाई नमस्ते। ल वाइडी होइन त यो डिवाई, सरी
Dee Why
डिवाई
मैले वाइडी भनिरहेको रहेछु।
दाईको चाहिँ, राजु दाईको चाहिँ के छ भने हरेक चिजहरू भुल्ने होइन, कुनै पनि ठाउँहरू चाहिँ एकदमै भुल्ने छ होइन। हाम्रो यहाँ चाहिँ दाईहरू हुनुहुन्छ। आजको यहाँसम्मको यात्राको लागि चाहिँ शिव दाई, त्यस्तै गरी नवीन दाई,
छेउमा आएको
Vinod
ए विनोद दाई हुनुहुन्छ।
हामी आएको थिएनौँ।
अत्यन्तै रमाइलो क्षण छ। तर आज मसँग बुढी छैन होइन। बुढीलाई चाहिँ मैले घरमै राखेर आएको छु। तपाईँहरूलाई हामी देखाउनेछौँ।
यस्तो ठाउँमा आइपुगेको छौँ। धेरै समुद्रको छेउमा चाहिँ पुगेको छ, तर यहीँ ठ्याक्कै पानीको लाइन पुगेको छ। मौसम एकदम चिसो चिसो छ। नेपालमा यतिखेर गर्मी छ, तर अहिले हामी यहाँ एकदमै चिसो ठाउँमा आइपुगेको छौँ।
वाउ नै रहेछ यो त। यहाँ त जस्तो तपाईँको गर्मी मौसममा त मान्छे ओभर हुन्छ होला होइन त?
होइन। सबभन्दा बिचको लागि त पपुलर त उतै हो, त्यो बोन्डाई नै हो होइन।
बोन्डाई हो।
बोन्डाई भयो मेनलीमा। यसमा जस्तै यसमा यहाँ क्रिकेट पनि खेल्ने ठाउँ छैन कि यसको चाहिँ जुन यो बिच एरिया चाहिँ नि जहाँ धेरै हुन्छ त्यहाँनिर बढी हुन्छ मान्छेहरू, मेनलीमा धेरै छ।
के छ त, मैले यहाँ माछा मार्न चाहेँ भने माछा मार्न सकिन्छ कि नै?
ए मजाले मजाले पाइन्छ, तर फेरि अब लाइसेन्स लिनु पऱ्यो नि, त्यसरी कहाँ पाइयो।
सकिन्छ? ए समस्या के रहेछ भने यहाँ चाहिँ माछा मार्नलाई पनि लाइसेन्स चाहिने रहेछ होइन। अब हाम्रो त लाइसेन्स छैन, तीमाथि म त नाम मात्रैको माछाको नायकै परेँ, त्यस कारणले गर्दा माछा मर्ला जस्तो लागिरहेको छ। दाइ आफै खिच्दै हुनुहुन्छ है, दाइको चाहिँ मेरोभन्दा अलि राम्रो छ क्यामेरा। क्यामेरा राम्रो छ, तर राम्रो भए पनि भिडियो चाहिँ मेरैले क्वालिटी खिचिरहन्छ। अनि डिस्कस हुन्छ नि घरमा गएर, तेरो राम्रो कि मेरो राम्रो भन्दा मेरै राम्रो हुन्छ।
रमाइलो भइरहेको छ, हामी सँगै हिँडिरहेको छौँ, रमाइलो भइरहेको छ, एकदम चिसो छ मौसम।
त्यस्तो रनिङ त्यस्तै है, खतम हुन्छ मान्छे।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। मलाई अब हामीले देखेको चाहिँ नेपालमा ठुलो भनेको एउटा फेवाताल नै हो होइन, के भने कर्णाली उता जानु पऱ्यो, के भने मेची उता महाकाली होइन, तर तालको रूपमा चाहिँ त्यही नै हो।
नारायणी नारायणी
त्यो भएर मैले यो ठुलो पानीको उ देख्दाखेरि मैले चाहिँ आज शिव परियारको गीत, हाम्रो दाईको गीत चाहिँ फेवातालमा साइली अलिकति गाउँछु ल।
है।
चिसो छ यहाँ एकदम, आँसु आइरहेछ। फेवातालमा साइली
गाउँदैछ।
डुङ्गा सालल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल,
त्यो गीत चाहिँ फेरि आफ्नै छ,
बाँसैको सै नुङ्गेर आयो चरीले टेकेर, ओ बाँसैको सै सै लुङ्घेर आयो चरीले टेकेर,
यसको गीत फेरि आफ्नै छ।
यो नौलो ठाउँमा म घुम्दै आएँ मायालाई देखेर, खाइदेऊ कसम साइली बराई भाकेर, चोखो माया साइली मुटुले साटेर, फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। Thank you. जाडोले गर्दा मान्छेहरू नभएको अवस्था।
होला।
दाइ हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्। यो चाहिँ हामी चाहिँ योभन्दा अगाडि बोन्डाई बिच पनि गइसकेका थियौँ। त्यहाँ पनि रमाइलो भएको थियो। एकदमै ठुलो छालहरू देख्न सक्छौँ हामी ब्याकग्राउन्डमा। कहिलेकाहीँ यो अचानक यो ठुलो छाल पनि आउन सक्छ यस्तो बिचहरूमा होइन, त्यसको लागि हामी अलिकति होसियारी पनि हुनुपर्छ।
यहाँ त बिच कति छ, 27 वर्ष लाग्छ अरे सबै बिचमा एक एकपल्ट गयो भने 27 वर्ष लाग्छ अरे, त्यति धेरै बिच छ कि यहाँ।
आमामामा 27 वर्ष दाइ भन्नुहुन्छ यहाँको पिचहरू पुरै घुम्ने हो भने एउटा बिचमा एकपल्ट गयो भने पनि 27 वर्ष लाग्छ अरे। त्यस्तो भनेपछि त त्यो सम्भावनै भएन।
फुर्किनु पऱ्यो नि ल।
हा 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 हा।
हामी कहिलेकाहीँ भिडियोहरू हेर्दाखेरि छालमा यसरी नै रमाइलो गरिरहँदाखेरि छालले नै लिएर गइरहेको पनि मैले कतिवटा देखेको छु। यहीँ नै आइपुग्छ यो होइन, यसरी नै आयो भने फेरि एकैचोटि लान पनि सक्छ। त्यही भएर अलिकति म केयरफुल पनि भइरहेको छु होइन। यो अत्यन्तै रमाइलो क्षण, अत्यन्तै रमाइलो क्षण तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, ठुलो पानीको छालहरू। यहाँ चाहिँ यति चिसो छ तैपनि एकजना सानो सानो बच्चाहरू यो खेल्दैछन् होइन, सिक्दैछन्।